कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम शान्ति शान्ति। भक्तवत्सल भगवान को, कौशिकी माता को, कुंभ महापर्व को। अब मेरा दायाँ पनि बायाँ पनि महापुरुष दुईजना विभूति हुनुहुन्छ। यहाँ कुरो के छ भने नि, कसैले मलाई सोध्छन् चौतारामा कहाँ बस्नुहुन्छ, म भन्छु मभन्दा उत्तर राधेश्याम, दक्षिणमा सीताराम, म बिचमा छु। कुरो त्यस्तो। अहिले यहाँ बसाइ पनि त्यही भएको छ फेरि। अहिले पनि मभन्दा उत्तर राधेश्याम, दक्षिण सीताराम। अब शिवजी त शिवजी हो, शिवजीले त बिचमा बस्नै पर्छ, किनभने शिवजी त महादेव हो नि। अनि अङ्ग्रेजीले तिनवटा शब्दको उपयोग गरिरहेको छ, जिओडी, जिओडी भन्छ, गड, गड भयो अरे। जिओडी भन्दा के भयो? गड भयो। अनि गडको फुल फर्म चाहिँ के हो नि फेरि? किन जिओडी भनौँ? फुल फर्म चाहियो नि। GOD, God. G for generator, O for operator, D for destroyer. Brahma Vishnu Mahesh उनीहरूले मिलाएका छन्। सिकेको त हामीबाटै हो। अङ्ग्रेजी फिलोसफरहरूले सिकेको त हामीबाटै हो, तर उनीहरूले भगवान्लाई बताउँदाखेरि जिओडी भनेर गड भने। अनि G for generator Brahma, O for operator Vishnu, D for destroyer Shiva. Shiva destroyer, destroyer भनेको के? अलिक मान्छेले बुझ्दैनन्। हामीले भन्दाखेरि के भन्छौँ? मेरो टाउको दुखेको थियो, अहिले सन्चो भयो, दुखेको गयो, डिस्ट्रोय भयो, हो त्यो शिव कृपा भयो। मेरो घुँडा दुखाएको थियो, निको भयो, त्यो शिव कृपा हो। मेरो मन अशान्त थियो, अहिले चाहिँ त्यो अशान्ति गयो, अब अशान्ति छैन, हो त्यो के भयो भन्दा त्यो शिव कृपा हो। यसरी जेनेरेटर, अपरेटर, डिस्ट्रोयर। अर्को एउटा कुरा म भनौँ भनौँ लाग्यो, के भने बिजुलीमा पनि प्लस माइनस हुन्छ, बिजुलीको तारमा नि प्लस माइनस हुन्छ, सबैलाई थाहा छ। तर तेस्रो पनि हुन्छ, अर्थिङ। अर्थिङ भएन भने त्यो प्लस माइनसले पनि राम्रो काम गर्दैन, अर्थिङ चाहिन्छ। तिनवटा त्यहाँ पनि रहेछन् र तिनवटा हामी यहाँ पनि छौँ, हामी यहाँ पनि तिनजनै छौँ। र त्यसो हुँदा अब कहाँ कहाँ बाह्र क्षेत्र गएर कति उफ्रिएर कति भक्तहरूलाई दर्शन गरेर आउनुभएको हाम्रा जगतगुरुजी हुनुहुन्छ। त्यस्तै दक्षिण भागमा जगतगुरु रामानन्द पीठका पीठाधीश्वर हुनुहुन्छ हाम्रा डाक्टर। अनि अब सम्बोधनको एउटा प्रक्रिया हो, परम्परा हो, मर्यादा हो, त्यसको पालन गर्दै अब भन्नुपर्ने केही बाँकी छैन। उहाँ दुईजनाले नै फुल स्टप गर्नुभएको छ, सिद्धिदिनु भयो, भन्नुपर्ने केही पनि बाँकी छैन। अब मैले भन्नुपर्दा चाहिँ के भने, बेला बेला कुरा हुन्छ। म 50 वर्ष भारतमा बसेँ, दिल्लीमा मेरो आश्रम छ, हरिद्वारमा छ, वृन्दावनमा गुरु आश्रम छ। अब गुजरात, पन्जाब कता कता 50 वर्ष बसेँ। अनि म नेपाल फर्किएँ। किन नेपाल आएको? किन आएको त? मन्दिर बनाउन होइन, स्कुल बनाउन पनि होइन, धर्मशाला बनाउन पनि होइन, बनाउन पनि होइन। के बनाउन आएको भन्दा इतिहास बनाउन आएको। इतिहास, यो किरातेश्वर इतिहास हो। यो कुनै मन्दिर पनि होइन, मूर्ति पनि होइन, यो धाम पनि होइन। के हो भन्दा यो इतिहास हो। अनि हामी सबै यो इतिहासका नै पूरक तत्त्व, घटक भन्छ यसलाई, घटक।
पनि हुन पाएका छौँ। यो राम्रो सुयोग हो। यहाँ इतिहास निर्माणको काम हुँदैछ, मन्दिर निर्माणको काम हुँदै छैन। र यस्तो इतिहास, अर्को कुरो म के भन्छु, यस्तो ठुलो आँट हामीले नगरे अरू कसैले गर्न सक्दैन, सुकैले सक्दैन। अब आखिर हाम्रा यो बालसन्तजीले, जगद्गुरुजीले पनि यो कुम्भको एउटा आँटै हो, यो आँट नभइकन यो भएन, आँटै गर्नुभयो। आँटले नै यो सम्भव हुन सक्यो। जोसुकैले आँट गर्न पनि सक्दैन, कुरा त गर्न सक्छ, नाटक गर्न पनि सक्छ। यहाँको कुम्भको खबर सुनेर धेरै ठाउँमा कुम्भका नाटक पनि भए नेपालमा, सबै मलाई थाहा छ, मेरो जानकारीमा छ। तर जुन एउटा गति यहाँको कुम्भले लियो, जुन एउटा गति यहाँको कुम्भले लियो, एउटा जो परिचय दियो, एउटा अन्तर्राष्ट्रिय स्वरूप यसको हुन गयो, त्यो ठुलो तपस्याको परिणाम हो। यस्तो मान्नुपर्छ हामीले। किनभने सङ्कल्प त जसले पनि गर्छ, तर पवित्र चित्तबाट उठेको सङ्कल्प त्यसमा पावर हुन्छ र त्यो पुरा हुन्छ। पवित्र चित्तबाट उठेको सङ्कल्प त्यसमा हुँदैन र त्यो पुरा पनि हुँदैन, त्यो घातकै हुन्छ। त्यसो हुँदा चित्त हामीले इच्छा गर्नु राम्रो कुरा हो, तर इच्छा गर्नु अघि चित्तलाई हामीले सात्विक बनाउनुपर्छ, पवित्र बनाउनुपर्छ। अनि पवित्र चित्तबाट उठेको सङ्कल्प। बनारसमा मदन मोहन मालवीयजी साधारण पण्डित थिए, उनले हिन्दू विश्वविद्यालयको सङ्कल्प गरे। साधारण बाहुनले केही न केही, तर पुरा भयो, पुरा गरेर देखाए। अनि यसो हेर्दाखेरि नपत्याउँदा थिए मदन मोहन मालवीय, तर अहिले विश्वमा त्यो विश्वविद्यालयको ठुलो नाम छ, परिचय पनि छ। किन भयो, यो किन सम्भव भयो भन्दा उनको चित्त पवित्र थियो। त्यस्तै मैले भन्नुपर्ने के भने इच्छा गर्ने सबैलाई अधिकार छ, हामी गरौँ, तर एउटा कुरा हामीले ख्याल गर्नुपर्छ, चित्त यदि पवित्र छैन भने त्यहाँबाट उठेको इच्छाले आफूलाई पनि दुःख दिन्छ, अर्कालाई पनि दुःख दिन्छ। अब एउटा कुरो हामीलाई पनि थाहा छ, त्यो के पो नाम थियो, त्यो थियो नि एउटा राक्षसले तपस्या गरेर वरदान लियो नि, अनि यसो हात राखेर भस्मासुर, इच्छा त गरौँ, तपस्या पनि गरौँ, तर त्यसको चित्त शुद्ध थिएन। अनि के भयो, परिणाम नराम्रो भयो। सङ्कल्प पुरा त भयो, तर अशुद्ध चित्तबाट उठेको हुनाले त्यो सङ्कल्पले पुरा भए पनि त्यसले अमङ्गल गरौँ, मङ्गल गरेन। र यति नै मैले भन्नु छ। यो मेरो प्रवचन पनि हो र आशीर्वचन पनि हो र आजको यो उद्घाटन कार्यक्रमको एउटा उद्गार पनि हो। अनि कहाँ कहाँदेखि दुःख कष्ट गरेर आउनुभएको हजुरहरूको चित्तमा पक्का पनि शिवजीको श्रद्धाले तानेर यहाँ आउनुभयो, त्यत्तिकै आउनु भएन। शिवजीप्रतिको श्रद्धा, शिवजीप्रतिको श्रद्धाले तपाईँहरूलाई तानो आउनुभयो। अब त्यो श्रद्धाको मङ्गलमय उपयोग होस्, सर्वतोमुखी सबै कल्याण गर्ने त्यस्तो उपयोग होस्। यति भन्दै म अब आजदेखि हामीले देवी भागवत अनुष्ठान गर्दैछौँ। यो शक्तिको उपासना हो। हाम्रो शास्त्रमा यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, त्यो भनेको के भनेको भन्दा नार्यस्तु भनेको शरीरलाई भनेको होइन, शक्तिलाई भनेको। त्यहाँ नारीको शरीरलाई इसारा गरेर भनेको छैन, शक्तिलाई, सृजन शक्तिलाई, मातृशक्तिलाई, मातृशक्तिको सम्मान गरेर यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता, देवताहरू पनि रमाउँछन् अरे। किन? त्यो पवित्र चित्तबाट नै यस्तो काम हुन्छन् अनि त्यसबाट देवताहरूले पनि रमाउनु पर्छ र हामीले पनि रमाउनु पर्छ, हामी पनि रमाउँछौँ।
भन्दै म वाणीलाई विराम दिन्छु। अब उद्घोषक महोदयले के कार्यक्रम छ त्यो पनि तपाईँलाई सुनाउनुहुन्छ, सञ्चालन गर्नुहुन्छ।